नमस्कार, Nepali real story official YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि यहाँहरू समक्ष एउटा नयाँ कथा लिएर उपस्थित भइसकेको छु। कथा अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। अब भने कथा सुरु गरौँ। कृष्णबहादुर ज्यान मुद्दा राम्रो आचरणको आधारमा भोलि प्रजातन्त्र दिवसका दिन रिहा, बाँकी सजाय मिनहा। अर्दलीले सुनाएर गएको निकै बेरसम्म पनि म हलचल नगरी बसिरहेँ। छुट्ने आश गरेर बसेका अरूहरूको निराशा र असन्तोष पनि सुनिनँ मैले। लौ बधाई छ कृष्णबहादुर, सन्तबहादुर दाईले पिठ्यौमा धाफ मार्दै भने। राम्रै भयो, तिमी जस्तो असल मान्छे यो नर्कबाट छुट्ने भयो, राम्रै भयो। म फेरि केही पनि बोलिनँ। तिमीलाई त कोही भेट्न पनि आउँदैनथे। यतिका वर्ष न कहिल्यै तिमीले आफ्नो घर परिवारको कुरा गर्यौ। कहाँ जान्छौ यहाँबाट छुटेर? को छन् तिम्रा आफ्ना? उनले फेरि सोधे। को छ र मेरो? मेरो मुटु बिस्तारै हल्लियो, नाक पिरो भएर आयो। मेरो आँखा अगाडि जुन जस्तो अनुहार उदायो। तर यसपटक त्यो अनुहार मेरो मानस पटलमा उदाउँदा एउटा छुट्टै अनुभूति थियो मसँग। छुट्टै आदर र मान थियो त्यो अनुहारका लागि। त्यो साथ, त्यो स्नेह र आफ्नोपन, त्यो अनौठो सम्बन्धप्रति उठेका अनगन्ती प्रश्न र खुल्दुली मेटिसकेको थियो मेरो। अब मेरो मन शान्त थियो। मैले आँखा मजाले चिम्मा गरेँ। बन्द आँखाका कापबाट झरेर गालामा गुडेका आँसुका थोपाहरूलाई समेट्ने कोसिस पनि गरिनँ। काले, दाँते, सिँगाने, लट्ठु, यी थिए मलाई बोलाइने नामहरू। मेरो कुनै घर थिएन, परिवार थिएन र साँच्चै भन्ने हो भने मलाई त्यसको अर्थ पनि थाहा थिएन। बाटो छेउका ती केही होटल, ती होटलहरूमा दाल भात र जाँड रक्सी बेचेर जीविका गर्नेहरू नै मेरा घर परिवार थिए। कसैले मलाई जन्माएर सालनालसहित त्रिशुलीको किनारमा फ्याँकिदिएको थियो। त्यसै भन्थे सबैले। म कसैले नचाहेको एउटा बोझ थिएँ। मेरा आमा बाउ को थिए कसैलाई थाहा थिएन। म तिनै पसलेहरूमा उब्रेको जुठो पुरो खाएर गर्मीमा कुनै होटलको बेन्चमा, जाडोमा चुलो छेउको न्यानोमा सुत्दै हुर्किएको थिएँ। परिवारको सुरक्षा र स्याहारले होइन, समयको मार र उपकारले हुर्काएको थियो मलाई। त्यस बखत म सायद 9 वर्षको थिएँ। एक दिन बिन्दे काकीले भनिन्, एकाले जा जा, यो सिल माछा काइला मुखियाको घर पुर्याएर आ त। काइला मुखिया क्रूरताको अर्को नाम। होटल र वरपरका सबै पिठ्यौँ पछाडि उनलाई कसाई ब्वासो भन्थे। अगाडि चाहिँ सबै निहुरिन्थे। वरिपरिका सारा जग्गा जमिन काइला मुखियाकै भएकाले छाप्रा छाप्री हालेर बस्नेहरू हुन् या होटल थाप्नेहरू, सबैले उनको जग्गा नटेकी सुक्कै थिएन। त्यसैले मुखियाको मनमानी सहन बाध्य थिए सबै। म माछाको झोला हल्लाउँदै उकालो लागे। ठुलो तीन तले रात इँटाले बनेको घुमाउने बारदली भएको त्यो घर जस्तो घर वरपर 7 गाउँमा कतै थिएन। मैले एकछिन दङ्ग परेर घरलाई हेरिरहेँ। कसलाई खोज्या? बारदलीबाट कसैले सोध्यो। मैले टाउको उठाएर माथि हेरेँ अनि हेरेको हेरै भएँ। एउटी स्वास्नी मान्छे मतिर हेर्दै थिइन्। अझै तप्त पानी चुहिरहेको लामो न लामो कपालले लगभग छोपिएको थियो उनको अनुहार। तर पनि म उतै हेरेर ट्वाल्ल परिरहेँ। होइन ए बज्जे, के क्वार क्वार्ती?
अनुहार हेरिरा नबोलेर बोल्नै आउन कि क्या हो? स्वर मैले सधैँ सुन्ने भन्दा सर्वथा भिन्न थियो। मैले कति कोसिस गर्दा पनि त्यो अनुहारबाट आँखा हटाउन सकिनँ। हातको झोला माथि उठाउँदै आफ्नो स्वरलाई सके जति जाने जति नम्र बनाउने कोसिस गर्दै भने, माछा पठाछिन् बिन्दे काकीले, त्यही पुर्याउन आ। त्यो अनुहार दलानबाट हराएर एकैछिनमा तल पिँढीमा देखियो। खै यताले, उनले भने। मैले अघि बढेर मतिर फैलिएको हातमा झोला राखिदिएँ। नजिकैबाट मैले देखेँ उनको अनुहार निलाम्यै थियो। निधारमा प्रष्ट देखिने टुटुल्कोलाई बाक्लो कपालले छोप्न सकेको थिएन। यस्ता चोटहरू हेर्न अभ्यस्त थिए मेरा आँखाहरू। जुन परिवेशमा म हुर्किरहेको थिएँ त्यहाँ यस्ता चोटहरू सामान्य मानिन्थे। जाँड धोकेर लोग्ने स्वास्नी कुटाकुट गर्नु, गाली गलौज गर्नु सामान्य थियो मेरो बस्तीमा। तर पनि उनको अनुहारको त्यो नीलडामका कारण मेरो बाल मन नमिठो गरी चहर्यायो। कठै कसले लगायो होला नि त्यत्रो विधि दाग त्यो उज्यालो चन्द्रमामा? होइन, कस्तो जिरा रहेछ बज्जे त, एकहोरो अनुहार हेरिरहेछ। अब के गरिरा यहाँ, घर जान्नस्? उनले टाउको माथि उठाएर आकाशमा हेरिन् अनि थपिन्, घाम यति माथि आइपुगिसके, स्कुल जानु पर्दैन? म अझै उनैलाई हेर्दै थिएँ एकटक। उनले दोहोर्याएर सोधेपछि मैले भने, म त स्कुल कहिल्यै गएको छैन। के भन्छ यो? यत्रो भर्नी तँलाई अझै स्कुल हाल्या छैनन् र तेरा आमा बाउले? उनले मलाई तलदेखि माथिसम्म हेरिन् पहिलो पटक। मेरो आमा बाउ छैनन्। मेरो सामान्य स्वरले पनि उनको अनुहारमा नमिठो भाव उब्ज्यायो। उनी मेरो यति नजिक सरिन्, म अन्जानमै दुई कदम पछि हटेँ। के भन्छ? उनले मलाई ध्यानपूर्वक हेर्दै सोधिन्। कहाँ बस्छस् त? को छ तेरो आफ्नो? ऊ क्या त बिन्दे काकी, दुर्गी भाउजू, हर्के दाई सबै छँदैछन् नि, त्यही बस्छु। मैले तल बाटा छेउका छाप्रा छाप्रीतिर औल्याउँदै भने। उनको अनुहार ग्रहण लागे झैँ देखियो। निकै बेर केही नबोली उनले मलाई हेरी मात्र रहिन्। मैले उनको हेराइको सम्भावनामा बाँधिएर डेक चल्न बिर्सिएँ। के खाइस्? निकै बेरपछि उनले बिस्तारै सोधिन्। चिया बिस्कुट, मैले तत्परताका साथ भने। बज्जे, यति सानो भएर नि चिया खान्छन्? उनको स्वर अनौठो थियो। मैले अचम्म मानेर उनैलाई हेरेँ। पहिलो पटक मलाई कसैले सानो भनेको थियो, नत्र त सबैजसो भन्थे, बज्जे यत्रो ठुलो भएर नि यति जाबो काम गर्न सक्दैन? पख एकछिन। उनी भित्र पसिन्। एकछिनपछि उनी एउटा थाल लिएर बाहिर निस्किन् अनि मलाई पिँढीको बेन्चमा बस्न इसारा गरिन्। मलाई होटेलमा खानाको कुनै कमी हुन्थेन। ग्राहकले छोडेका, नबिकेका, बासी तासी फाल्न ठिक्क पारेका खानेकुराहरू कसै न कसैले दिएकै हुन्थे। अहिले म खान्न भन्न चाहन्थेँ, तर मेरा खुट्टाहरू आफसे आफ उनले इसारा गरेतर्फ बढे। थालमा अलिकति चिउरा र दुध थियो। मैले पुलुक्क उनलाई हेरेँ। खा। उनको स्वरमा जुन स्नेह थियो त्यो मैले अरू कसैको स्वरमा कहिले महसुस गरेको थिएन। सायद त्यसैले उद्धट, अटेरी र कसैलाई मान्छे नगन्ने स्वभावको म उनले भनेको चुपचाप मानिरहेको थिएँ। मैले थाल समात्न हात अघि बढाएँ, तर उनले पछि सर्दै भनिन्, छि, हेर त बज्जेको हात, होइन कहिले नुहाउँदैनस् कि क्या हो? अरू कसैले यदि त्यसो भनेको भए म तथा नाम जवाब दिइसक्थेँ, तर यति बेला सिँगान कटकटिएको हात पिठ्यौँ पछाडि लुकाउँदै मैले बिस्तारै भने, अँ होला, हिजै त त्रिशुलीमा पौडेर वारपार गरेको चित्रेसँग बाजी थापेर। मैले बोलिसक्नु पहिल्यै उनको अनुहारमा उदासी पोतियो। आत्तिँदै बोलिन्, लाउ न भाउमान, यति सानो मुन्छे बगायो भने क्यार्नु? म फेरि जिल्लिएँ। साँच्चै म बगाएर लैजाने जति नै सानो थिएँ? म त बुझ्ने भएदेखि पौडिरहेको छु, तर मलाई कहिल्यै कसैले त्यसो कहिल्यै भनेनन्। जा, हात धोएर आ। उनले आँगन छेउ कालो पाइपबाट झरिरहेको पानीको धारातर्फ देखाउँदै भनिन्। मुखमा जिब्रो नभएको मान्छे जस्तै म लुरु लुरु धारातिर लागेँ। हात धोई आएर मैले खाना सुरु गरेपछि उनले बिना कुनै भूमिका भने, केही रहेनछन् ठिटाउने बरा, या धन्सार आएर बस, भैँसी बाख्रा चरा, म स्कुल हालिदिउँला तँलाई। यो जमाना अचेल नचिन्ने छोरो मान्छे पनि हुन्छ र? म केही नबोली दुध चिउराको अनौठो स्वादमा अल्मलिरहेँ। नाम के रे तेरो? उनले केही बेरपछि फेरि सोधिन्। मैले रित्तो थाललाई कहाँ राखौँ के गरौँ हुँदै भने, काले। काले त गोरु बोका खसी कुखुराको पो नाम हुन्छ, तेरो नाम काले कसले राख्यो? उनले मेरो हातको थाल समाइन्। माझेर ल्याउँछु, मैले भने। भो पर्दैन। उनले थाल अलि पर राखेर मसँग सोधे, आउँछस् त यहाँ बस्न? आउन्न, मैले हिँड्ने तर्खर गर्दै भने। होटला कति काम हुन्छ मेरो बज्जे, जिन्दगीभरि जुठो खाएर जुठो माझेर बस्छस् छोरो मान्छे भएर? उनले मलाई निहालेर हेर्दै भनिन्। म केही नबोली ओह्रालो झरेँ। निकै तल आएपछि मनले मलाई पछाडि फर्केर हेर्न लगायो। हेरे, उनी आँगनको डिलबाट अझै मैतिर हेरिरहेकी रहेछिन्। किन किन मेरो मन एक तमासको भयो। म झन् बेखसँग ओह्रालो झरेँ। त्यो पहिलो पटक थिएन कसैले मलाई आफ्नो घरमा राख्ने कुरा गरेको, तर म त्यो होटल र भट्टीको संसारबाट अलग्गिएर कहीँ जान चाहदिनथेँ। एकपटक कसै कहाँ जाँदाको अनुभव कष्टकर थियो सायद, त्यसैले। यहाँ म स्वतन्त्र थिएँ। मन लागे अराएको काम गरिदिन्थेँ, मन नलागे गर्दिनथेँ। तर त्यहाँ घरधनीको सहारा खटनमा खटिनु पर्थ्यो। जवाब फर्काई पिटाई एक हप्ता टिकिन म त्यहाँ। मागेर चोरचार गरेर बाँझेर खाने बानी लागिसकेको मलाई त्यो बन्धन र मेहनत कहाँ पस्थ्यो र? त्यसपछि म कहीँ गइनँ। अब ती छाप्रा छाप्री होटलहरू नै मेरा लागि घर थिए अनि तिनमा बसोबास गरेर मेहनत, पसिना र शरीर पनि बेच्नेहरू मेरा परिवार थिए। उनीहरूले नमाने पनि। भोलिपल्ट बिहानै दुर्गी भाउजूले दिएको चियाको गिलास पन्छाउँदै जब मैले उनलाई आफ्नो निर्णय सुनाएँ, उनले मलाई यसरी हेरिन् मानौ म होसमा छैन। रौसी खातिस् कि क्या राति? कि यहाँको भात पचेन? त्यो कसाईको घरा टिकुला भन्ने कसरी सोचिस् ए बज्जे? त्यति कलिल्ली मुखियानीलाई त गाईबस्तुलाई चुटेझै चुट्छ त्यो कसाईले, तँलाई क्या गरेर राख्ला? मुखिनी बज्जे बिचारी बोल्ने साथी नपाएर आत्तिएकी भएर तँलाई बस्न बोला होलिन् बरै। को टिक्न सक्छ त्यस्तो राकासको घरा? सुनको भनी पिँजडा त पिँजडै हो बिचारी मुखिनी। जसले सुने मलाई त्यहाँ नजानु भनेर सम्झाउने कोसिस गरे, मैले पनि लाख मन बनाए नजान, तर तेस्रो दिन म आफ्नो मनका विरुद्ध गएर कसाई मुखिया बाजेको आँगनमा उभिन्न पुगे, रित्तो हात, केवल एकसोरो लुगाका भरमा। मलाई त्यसरी आएको देखेर मुखिनी बजेको अनुहारमा अनौठो चमक उत्रियो, तर उनले मुखले केही भनिनन्। लाग्थ्यो उनी मेरै प्रतीक्षा गरिरहेकी छन्। त्यस रात मुखिया बाजेको धनसारमा उनले ओछ्याइदिएको सुकिलो न्यानो ओछ्यानमा सुत्दा पहिलोपटक मेरो मनले भन्यो, आमाको काख भनेको यस्तै हुन्छ होला।
त्यसपछि मेरो जिन्दगीले अनौठो कोल्टै फेर्यो। जुन दिन म त्यो घरमा पुगेँ त्यस दिन मुखिया बाजे थिएनन् र त्यसपछिका 15-20 दिन उनी देखिँदै देखिएनन्। बिन्दे काकीको भनाइ अनुसार मुखिया बाजेका 2-3 वटी स्वास्नी थिए, जसलाई उनले भिन्न भिन्नै ठाउँमा घर बनाएर राखेका थिए। त्यसैले उनी यता गायब हुन्थे, उता प्रकट हुन्थे, उता गायब हुन्थे, अन्त कहीँ प्रकट हुन्थे। तर मलाई यो कुरासँग त्यस्तो सरोकार थिएन। म त मानौ अर्कै मान्छे भएको थिएँ। अब मुखिनी, उनलाई वरपरका सबैले यसै भनेर सम्बोधन गर्थे, तर मैले उनलाई कहिल्यै त्यो सम्बोधन गरिनँ। उनले मलाई साँच्चै स्कुलमा भर्ना गरिदिइन्। त्यत्रो लाठे भएर ससाना फुच्चा फुच्चीसँग बसेर क खा र पढ्न कम्ती लाज लागेन मलाई, तर उनका अगाडि चाइचुई गर्न सकिनँ। पहिले दिन उनले कहिल्यै काइँयोको मुख नदेखेको लट्ठा परेको मेरो कपाल आफैले फुट्टाइ पारेर काटिदिए। म रुन मात्र सकिनँ, तर उनले एक मुठी जुम्रा टाउकोबाट टकटकाएरै देखाउँदै यसो भनेपछि मैले गुनासो गर्न बिर्सिएँ। लौ हेर त बज्जेका शेषान्तर, र त जति यिनलाई पोसेसी के को जिउ लाउनु। मैले नमान्दा नमान्दै त्यस दिन उनले मलाई जबरजस्ती मयल माडी माडी नुहाइदिए। साह्रै लज्जित भएको थिएँ म त्यस दिन। अनि फेरि त्यसरी लज्जित हुनुपर्ने मौका आउन नदिन म आफै गोटी गोटी नुहाउन थालेँ हरेक दिन। उनी मलाई खासै काम अराउँथिनन्। मैले जानेर नजानेर जे गरिदिन्थे त्यसैमा खुसी हुन्थिन्। म छक्क पर्थे, किन उनले मलाई आफ्नो घरमा बस्न बोलाइन्? मुखिया बाजेले त सायद बदलिएको रूपका कारण मलाई चिन्दा पनि चिनेनन्। फर्केर आएको दिन कठोर स्वरमा मुखिनीसँग मेरा बारेमा सोधखोज गरे। मुखिनीले, बिचौरो टुरो रहेछ, भैँसी बाख्रा चराउँछ, खाना लाउन दिएको भरमा होस् न त, पैसा दिनु पर्दैन क्यार भनेपछि उनले थपे, यस्ताको भर हुन्न, कुन दिन सबै गुठमुटाएर हिँड्ला नि फेरि। मुखिनीले साह्रै जिद्दी गरेपछि उनले मलाई निस्केर जा भन्न चाहिँ सकेन। म ढुक्क भएँ। दिनहरू बित्दै गए। बितेका दिनहरूले मलाई कालेबाट कृष्णबहादुर बनाए। उनले स्कुलमा मेरो नाम यहीँ राखिदिएकी थिइन्। होटलतिर म कमै जान्थेँ अब, तर गएका बेला चिन्ने जति सबै ममा आएको परिवर्तन देखेर जिस्क्याउँदै भन्थे, होइन के टुनामुना गरिन मुखियानीले, बज्जे त मुन्छे पो भएछ त, मुन्छे झैँ एउटै घरको भात पो रत्तियो त। मेरो उमेर सँगसँगै उनीहरूको ठट्टाले पनि रङ्ग फेर्यो। उनीहरू भन्न थाले, मुखिनी त बाठी पो रहेछन्, बुढो लोग्नेको नाकै मुन्नी तन्नेरी पालेर राखिछन्। बाबै नि, मुख्य बाजे जस्तालाई थाङ्न सुताउन सक्नेलाई त मान्नै पर्छ। यस्तो अर्थहीन ठट्टाको म विरोध गर्न खोज्थेँ, तर त्यस्तो सुन्दा कता कता काउकुती पनि लाग्थ्यो अनि म मुख रातो बनाएर चुप लाग्थेँ। मेरो रातो अनुहारले उनीहरूलाई झन् हँसाउँथ्यो, सायद अझै बढी जिस्क्याउँथे। अब बिस्तारै म प्रति मुखिया बाजेको दृष्टि पनि फेरिन थालेको थियो। उनी बिना कारण मलाई हाप्की दप्की गर्थे।
तर मुखिनी उस्तै थिइन्, मैले पहिलो पटक देख्दा जस्तै मसँग उस्तै सहजताका साथ बोल्थिन्, उस्तै सहजताले छुन्थिन् मलाई, उस्तै गरी गाली गर्थिन्, उस्तै गरी हाँस्थिन् मसँग। बरु म सहज हुन सक्दिनथेँ। साथीभाइका उरठ्याउला कुरा, होटलका दिदी भाइ भाउजूको ठट्टाले मलाई अर्कै संसारमा पुर्याइदिन्थे। तर उनका सामु मेरो बक फुट्थेन। लक्क जवान म उनका अघिल्लोतिर फुच्चे बन्न पुग्थे। त्यस दिन म भर्खर जिल्लाबाट एसएलसी दिएर फर्केको थिएँ। उनको अनुहार निलाम्य देख्दा मेरो जवान रगत उम्लियो। आज छोड्दिनँ म यो राकास बुढोलाई, गिडेरै छोड्छु। म क्रुद्ध भएर भित्र पस्न तम्सिएँ। सधैँ झैँ मेरो बाटो छेक्न आइन्। आजसम्म उनले त्यसरी बाटो छेकेपछि म फरक्क फर्किन्थेँ, तर आज दाँत किटकिटाउँदै सानो स्वरमा भने, कहिलेसम्म यसरी गाई बस्तुले चाहिँ चुटाइ खाने हो? पुगेन र अब? छोड्दिनँ म आज यो अधमलाई। आ, उनले हप्काइझै गरी भनिन्, के भन्छ यो बज्जे? भाउमान हुन् उनी मेरा, जे अर्ननी पाम्छ उनले मलाई। त मुखा आएको बेला नबोल त। यस्तो कसाई जस्तो मान्छे नि भाउमान हुन्छ कहीँ नपाएर? निम्छारोलाई यसरी गाई बस्तुलाई झैँ कुटेर म माथि हात हालेर देखाओस् त, जान्या छु मैले। यो सायद पहिलो पटक थियो जब मैले उनका अगाडि यति लामो बोलेको थिएँ। उनले जवाब दिन मुख मात्र खोलेकी थिइन्, मुखिया बाजे बाहिर निस्किए। मलाई भित्र जानबाट रोक्न समातेको मेरो हात अझै उनको हातमै थियो। मुखिया बाजेको विवर्ण अनुहार देख्ने बित्तिकै उनले डराएर मेरो हात छोडिन्। रिसको आवेगमा मलाई त याद पनि थिएन उनले मेरो हात समातेकी थिइन्। उनले हात छोडेपछि म मुखिया बाजेतिर फर्किएँ। मुखिया बाजे रातो पिरो अनुहार बनाएर मुखबाट थुक उछिट्याउँदै तथनाम गाली गर्दै उनीमाथि जाइ लाग्न आए। एकछिन म अकमकिएँ, तर जब मुखियाले उनको कपाल समाते म सचेत भएँ। मैले मुखियालाई सजिलै उनीबाट अलग गरेर पर धकेलिदिएँ। मुर्दार भतुवा, जुन भाँडोमा खायो त्यसैमा हक्ने, कतिसम्मको त? मेरो छानोमुनि मेरै स्वास्नी च्यापेर। के भनेको नि नारायण? उनले विलाप गरिन्। कस्तो नपत्या होला, तपाईँको हो क्या? कति किरिया खाम, कति देवदेवता भाकम, यस्तो पाप नचिताउनुहोस् बिन्ती। तैँले भनेर पत्याउँछु कि क्या हो म? यत्रो वर्ष नभएको यसले कसरी भयो? पक्का नि यी बज्जीको पाप हो यो। आज एउटै चिहान बनाएर छोड्छु म तिमीहरूको। मुख्य बाजे छेउमा राखेको चिरपट टिपेर ममाथि आइलागे। उनको झटारो मैले त छले, तर उनले छल्न सकिनन्। चिरपट बेगसँग उनको पेटमा बजारियो। उनी पेट समातेर एउटै डल्लो परिन्। म आत्तिँदै उनीतर्फ लम्किए। मुखिया बाजेले अर्को चिरपट ममाथि तेर्सिएर भने, तेरिम्मा बज्जे, मेरो नाकमुनि त मेरी स्वास्नीलाई भुँडी बोकाम्ने? हे भाउमान, उनले कान थुन्दै अन्तर्नन्द गरिन्। छोरो हो यो मेरो, मैले नजन्माए नि, मेरो कृष्ण हो यो, पाप नबोल्नुहोस्, छोरा हो यो मेरो। बातै लाउने हो भने नि अरू कसैको लाम्नुहोस्, यो अधर्म नबोल्नुहोस् बिन्ती। उनका शब्दहरू झेर बनेर मेरो कानमा पसे। मुखिया बाजेले प्रहार गरेको चिरपट मेरो डडाल्नोमा बज्रियो, तर मैले प्रतिक्रिया जनाउनै बिर्सिएँ। पागल झैँ मैले भुइँमा लडेकी उनका दुई खुट्टाको चेपबाट बगिरहेको रगतलाई हेरिरहेँ। मैले देख्दै देखिनँ कति बेला मुखिया बाजेले छेउको बन्चरो उठाए। अचानक उनी घाइते बघिनी जस्तै उठिन् र मुखिया बाजेतर्फ दगुरिन्। म होसमा आउनुभन्दा पहिले उनको दह्रो धक्काले मुखिया बाजे ममाथि उज्याएको बन्चरोसँगै जमिनमा घोप्टिए। बात सन्छु तर पाप सन्न, छोरा हो यो मेरो, मैले नजन्माएको छोरो मेरो, आमा हुँ म यसकी।
रक्तमय उनी भुइँमा लड्दै लड्दै गज्रिन्। आवाज विहीन झैँ मैले कहिले उनलाई, कहिले उनको शरीरको तल्लो भागबाट बगिरहेको रगतको भेललाई अनि कहिले मुखिया बाजेको घोप्टिएको शरीर मुनिबाट बगिरहेको रगतलाई हेरिरहेँ। लाग्यो म उनको त्यही रगतको भेलमा लटपटिएको छु, मानौ भर्खर जन्मिएको छु म उनको रगतमा मुछिएर। आज उनले नाम दिएपछि मात्र मैले जाने उनी र म बीचको सम्बन्ध। सायद त्यसैले मैले कहिले उनलाई नाम काटेर बोलाउन सकिनँ। त्यो न्यानोपन, त्यो मिठास, त्यो सुरक्षा मातृत्वमा बाहेक अरू कुनै सम्बन्धमा सम्भव हुन सक्थ्यो? म नै मूर्ख, त्यसैले त मलाई त्यत्रो समय लाग्यो हाम्रो सम्बन्धको परिभाषा बुझ्न। म टुहुरो मान्छेले त्यो सम्बन्धको विस्तृत भावना बुझ्न। मैले उनीतर्फ निरीह दृष्टि लगाएँ। उनका आँखा बन्द थिए। गोरो अनुहार पहेँलो हुँदै थियो। म उनीतर्फ बढेँ, तर बाटोतर्फबाट आएका मान्छेहरूको स्वर सुनेर झटपट मुखिया बाजेको शरीर आफूतिर फर्काएँ। बन्चरो मुखियाको छातीमा धम्सिएको थियो। मैले आतङ्कित भावले उनीतर्फ हेरेँ। उनको शरीरमा कुनै हलचल थिएन। सास चाहिँ अझै चल्दै थियो। मानिसहरू अब कुनै पनि बेला आँगनमा उक्लन सक्थे। मैले एकपटक आँखाभरि उनलाई हेरेँ अनि मुखिया बाजेको छातीमा घुस्रिएको बन्चरो बल लगाएर थुतेँ। कहाँ हरायो ए कृष्ण भाइ, तिमीले त जवाफै दिएनौ, सन्तबहादुर दाई अझै सोध्दै थिए। मैले आँखा खोलेँ, उल्टो हातले दुवै आँखा पुछेँ अनि अवरुद्ध तर दृढ स्वरमा भने, घर जान्छु दाई, आमा हुनुहुन्छ घरमा, मेरी आमा।